र त्यसको सन्दर्भमा नेपालको आर्थिक विकासमा कस्ता कस्ता अवसरहरू छन्, चुनौतीहरू छन् भन्ने कुरामा हामी धेरै छलफल गर्न लागिरहेछौँ। आज यस महत्त्वपूर्ण कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुभएका हाम्रा राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्ष ज्यूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रा नेपाल पिएचडी एसोसिएसनको मेम्बर एवं माननीय राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावलाई म एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल पिएचडी एसोसिएसनले विगतमा पनि यस्ता कार्यक्रमहरू गर्दै आएको छ, चाहे त्यो राज्यको पुनर्संरचनाको कुराहरू हुन् अथवा कुनै डेभलपमेन्टको सेक्टरमा, त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होस् अथवा सोसियल डेभलपमेन्टको सेक्टरमा विभिन्न किसिमको चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ विगतदेखि नै गर्दै आएको छ। र हामी प्रत्येक इङ्ग्लिस मन्थको पहिलो स्याटरडेको 6 PM चाहिँ हामीले अनलाइनमा पनि सबै नै मन्थली एउटा टक प्रोग्रामहरू पनि गर्दै आएका छौँ। यहाँहरूलाई पनि त्यसमा स्वागत गर्न चाहन्छु। यहाँहरूले आफ्नो टक प्रोग्राम दिन चाहनुभयो भने त्यसमा दिन पनि सक्नुहुनेछ। अब विशेष त आजको सन्दर्भमा कुरा गर्दाखेरि आज हाम्रो दुई चरणमा अहिले महासचिवज्यूले पनि भन्नुभयो, अब हाम्रो आज प्रमुख वक्ता हाम्रो माननीय सदस्यज्यूले आफ्नो यो बारेमा विचारहरू राख्नुहुनेछ। त्यसपछि त्यसको ब्याकग्राउन्डमा हामी आज प्यानल डिस्कसन गर्दैछौँ। हाम्रा यो प्यानल डिस्कसनमा अत्यन्त विशिष्ट महानुभावहरू हुनुहुन्छ। राष्ट्रिय योजनाका पूर्व सदस्यले चाहिँ यसलाई मोडरेसन गर्दै हुनुहुन्छ। त्यस्तै प्यानलिस्टहरू राष्ट्रिय योजनाका सदस्य, त्यस्तै हाम्रा पूर्व अध्यक्ष लगायत हाम्रो पिआरआईका प्रतिनिधिज्यू र हाम्रो मेम्बर अथवा विज्ञ प्रोफेसर यसमा चाहिँ प्यानलिस्टको रूपमा हुनुहुन्छ। उहाँले यो विषयमा धेरै कुराहरू राख्नुहुनेछ र यसले एउटा फ्रुटफुल, अब विशेष त यो नेपालको सन्दर्भमा नेपालको आर्थिक विकास गर्नुको लागि एउटा सकारात्मक सोचका साथ एउटा यसलाई कसरी एउटा कार्यान्वयनमुखी गर्न सकिन्छ यो बजेटलाई, र के सजेसन दिन सकिन्छ आगामी बजेटहरूमा पनि यसले के सपोर्ट गर्न सकिन्छ यो बजेटको छलफलबाट भन्ने कुरामा नै केन्द्रित हुनेछ। र विशेष त यहाँ सबैलाई थाहा छ नेपालको अर्थतन्त्रमा चार पाँचवटा कुरा चाहिँ अलिकति प्रब्लमेटिक देखिरहेको अवस्था छ। हामी एउटा सुशासनको अवस्था निकै चर्चामा छ, त्यो कुराहरूमा समस्याको रूपमा लिइरहेछौँ भने अर्को हाम्रो बेरोजगार, केही समय मात्र अगाडि म एकजना मेरो आफ्नो रिलेटिभ्सलाई एयरपोर्टमा पुर्याउन गएको थिएँ। बेलुका पुरा भरिभराउ थियो बेरोजगारको समस्या, हाम्रा युवाहरू सबै पलायन भएर बाहिर जानु परिरहेको अवस्था छ। यो अवस्था रहेको छ एउटा त्यसले पनि आर्थिक एउटा इकोनोमिक एक्टिभ पपुलेसन माइग्रेट भइरहेको अवस्था छ। तेस्रो हाम्रो आन्तरिक उत्पादन एकदमै कम छ, यो पनि ठुलो समस्याको रूपमा एकदम खस्किरहेको अवस्था देखिन्छ। इम्पोर्ट एक्सपोर्टको त्यो जुन ग्याप हेर्नुभयो भने धेरै ठुलो अवस्थामा छ। पुँजीगत खर्च एकदम न्यून रहेको अवस्था छ भने हाम्रो इन्फर्मल सेक्टरको इकोनोमीको व्यापकता छ, हामीले यसलाई फर्मल सेक्टरमा ल्याउन नसकेको। यो अवस्थामा अहिलेको बजेटले चाहिँ चार पाँचवटा कुरा एकदम राम्रो कुराहरू चाहिँ प्राथमिकता राखेर गएको अवस्था छ। उद्यमशीलताको विकास र रोजगारीको विस्तार गर्ने भन्ने कुराहरू रहेको छ। फराकिलो आर्थिक विकास गर्दै एउटा चाहिँ गरिबी निवारणमा जोड दिने कुराहरू छन्। त्यस्तै सुशासन प्रवर्धन गर्ने, त्यस्तै सामाजिक न्यायको कुराहरू यसमा प्राथमिकता राखेको छ भने आधुनिक प्रविधिको प्रयोग गरेर एउटा आर्थिक दक्षता हासिल गर्ने यस्ता राम्रा कुराहरू भएको छ। अब हामी प्यानल डिस्कसनमा यसको डिटेलमा हामी छलफल गर्छौँ र तैपनि मैले एउटा प्यानल डिस्कसन एउटा सर्टेन ओरिएन्टेसनमा होस् भन्ने हिसाबमा चाहिँ केही कुराहरू चाहिँ म राख्ने अनुमति चाहन्छु। बजेटको कुरा गर्दाखेरि तपाईँले हेर्नुभयो भने एउटा परियोजनाहरूको आयोजन एकदमै ब्याङ्क बनाएर अगाडि बढाउन खोजिएको छ। केही परियोजनाहरू 46वटा परियोजनाहरू घटाएको छ। बेरोजगारलाई चाहिँ गरेको छ, दिगो आर्थिक विकासमा चाहिँ जोड दिएको छ, वातावरणलाई फोकस गरिएको अवस्था हामीले देख्छौँ। कृषि र रुग्ण एउटा उद्योगहरूलाई पनि यसले एकदमै राम्रो दिएको जोड दिएर काम अगाडि बढाउन खोजेको छ। स्टार्टअपलाई चाहिँ यसले अलिकति फर्स्टमा राखेर अगाडि बढाउन खोजेको अवस्था छ। तैपनि हामीले बजेटको भित्री पस्दै गयो भने त्यहाँ धेरै कुराहरू छन्, धेरै कुराहरू पछिल्लो आर्थिक वर्षका बजेटहरूलाई पनि यसले चाहिँ एउटा पाठ सिकेर अगाडि बढ्नुपर्ने देखिन्छ। जस्तो मैले उदाहरणको लागि एउटा कृषिमा जोड दिएको छ बजेटले, आधुनिकीकरण गर्नुपर्ने छ भन्ने कुराहरू भएको अवस्था छ। तर तपाईँले त्यहाँ हेर्नुभयो भने कृषि मन्त्रालयको बजेट तपाईँले 57 खर्ब अरब जतिको बजेट छ, त्यसको 28 अर्ब रुपियाँ त तपाईँको चाहिँ रासायनिक मलमा चाहिँ दिएको अनुदानमा गएको छ। भनेपछि कसरी आधुनिकीकरण गर्छ, त्यसमा चालु खर्च हुन्छ होइन। यस्ता कुराहरू छन् जुन चाहिँ हामीले यसलाई कसरी यसलाई मोर कार्यान्वयनमुखी गर्न सकिन्छ, यो कुराहरूमा चाहिँ हामीले छलफल गर्नुपर्ने देखिन्छ। त्यस्तै हाम्रो सिमेन्ट हाम्रो चाहिँ क्यापासिटी नै भन्दा कममा चाहिँ उत्पादन भइरहेको छ। त्यसमा हाम्रो अन्तशुल्क चाहिँ 5% बढाइदिँदाखेरि प्रति बोरा 20-25 रुपियाँ पनि वृद्धि हुने र त्यसले चाहिँ यो चाहिँ सर्वसाधारण जनतामा चाहिँ यसको वृद्धि हुने यस्ता कुराहरू रहेको छ। यसलाई कसरी गर्न यो कुराहरूमा पनि हामीले छलफल गरेर अगाडि बढाउन सकिन्छ। यसका कुराहरू अझ मोर क्लियर हाम्रो आउँछ भन्ने मलाई लाग्छ। अब एकदमै हाम्रो अर्थतन्त्र चाहिँ रेमिटेन्समा भर परेको देखिन्छ होइन। अब तपाईँको चाहिँ रेमिटेन्सको कुरा गर्दाखेरि 12 खर्ब रुपियाँ जति छ, जुन चाहिँ अहिलेको बजेटको कमसेकम 60%को हाराहारीमा चाहिँ यसको सेयर त्यति पर्सेन्टमा पर्न आउँछ भने हाम्रो जिडिपीकै गर्दाखेरि 20% हामी यो कसरी दिगो हुनसक्छ त हाम्रो आर्थिक विकास यसरी यो हिसाबमा पनि हामीले एकदमै छलफल गर्नुपर्ने देखिन्छ। मैले यो चाहिँ कुराहरू चाहिँ आओस् भन्ने म राख्न चाहन्छु। त्यस्तै अब यहाँ सबैलाई थाहा छ, अब 19 खर्ब 64 अर्ब 11 करोडको चाहिँ हाम्रो बजेट रहेको छ। त्यसमा 60% त चालु खर्चमा गएको छ। वित्तीय यो उसमा चाहिँ वित्तीयमा लगभग 20%, 19.1 यतापट्टि चाहिँ गएर पुँजीगत खर्च 20%को हाराहारीमा रहेको अवस्था छ। 3 टाइम्स पुँजीगतभन्दा चाहिँ हाम्रो चालु खर्च चाहिँ 3 टाइम्स बढी अवस्थामा छ। यो कसरी अब हामीले चाहिँ यो ग्यापलाई चाहिँ घटाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अब हामीले सोच्नुपर्ने छ। अब वित्तीय खर्च एकदम बढेर गएको छ होइन। वित्तीय खर्च चाहिँ अब हाम्रो ऋणको भारलाई तिर्नको लागि फेरि अझ ऋण लिनुपर्ने अवस्था यस्ता छ। यसमा हामी छलफल गरेर एउटा निचोडमा पुग्छ। यसका कुराहरू अझ मोर क्लियर हुन सकिन्छ भन्ने लाग्छ। अब राजस्वको 13 खर्ब उठाउने भन्ने छ। राजस्वकोलाई व्यापकता नगरेसम्म अब हामीले हाम्रो जुन हिसाबले चाहिँ यसको बजेटलाई भार पर्छ त्यो चाहिँ बिहे के अरे छेक्न नसक्ने हुँदाखेरि त्यो डेफिनेटली त्यो बढेको छ। तर यतापट्टि ऋणको भार चाहिँ अब न्यून भएको चाहिँ कमसेकम 6 खर्ब रुपियाँ, 5 खर्ब 95 अर्ब रुपियाँ रहेको छ। त्यसले चाहिँ एकदम ऋणको भार बढेको अवस्था छ। अब आन्तरिक ऋण लगभग 50% र बाह्य ऋण छ। अब यो कन्टेस्टमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लागेको छ। त्यस्तै मैले अरू धेरै कुराहरू त अब आउँछ। अब म यो सहरी विकासको विद्यार्थीको हिसाबले पनि अब एउटा राम्रो कुरा चाहिँ निजी क्षेत्रको साझेदारीमा सहरी विकास गर्ने भन्ने कुराहरूको चाहिँ आएको छ। त्यो एउटा राम्रो हो। जग्गा विकास कार्यक्रम चाहिँ एउटा निजी क्षेत्रबाट गर्नेछ, तर कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ अर्को पाटो छ। युटिलिटी करिडोर चाहिँ धेरै अगाडिदेखि कुरा भइरहेको, अब त्यो कुरालाई चाहिँ अहिले जोड गरेको पाइन्छ। तर अब युटिलिटी करिडोरलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदमै अन्योलमा देखिन्छ। किनभने तपाईँहरूलाई सबैलाई थाहा छ काठमाडौँ भ्यालीमा युटिलिटी करिडोर बनाउने कुराहरू भएको अवस्थामा अब इलेक्ट्रिसिटी अफिसले आफ्नो अन्डरग्राउन्ड लाइनहरू गरिसकेको अवस्था छ, पाइपलाइन्सहरू सबै बिछाइसकेको अवस्था छ। अब यो कसरी जटिलता छ, अब नयाँ सहरहरूलाई कसरी यो चाहिँ इन्टिग्रेट गरेर लाने त्यो कुरामा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने छ। पुँजीगत खर्चको अवस्था एकदमै डिस्करेजिङ टाइपको छ। अब यसलाई कसरी बढाउन सकिन्छ होइन, यो कुरामा पनि यो हामी विचार गर्नुपर्छ, त्यो पनि हामी छलफल गर्नु नै पर्ने छ, यसमा होला भन्ने छ। अब पहिलो पटक एउटा राम्रो कुरा पनि आएको छ। अब यसको के हुनसक्छ यो हामी छलफलकै दौरानमा हुनसक्छ होइन। अब हाम्रो निजी क्षेत्रले बाहिर पनि लगानी गर्न पाउने, विदेशमा पनि गर्नुपर्ने, त्यसले चाहिँ क्यापिटल फ्लाइट हुन पनि सक्छ कि भन्ने चाहिँ एउटा शङ्का उपशङ्का छ। त्यसले कसरी नेपालको आर्थिक विकासमा चाहिँ अगाडि बढाउन सकिन्छ, यो हामीले चाहिँ यो डिस्कसन प्यानलिस्ट डिस्कसनमा आयो भने अझ राम्रो हुन्छ भन्ने राख्न सक्छु।
अब यिनै कुराहरू विशेषतः हामीले मोर हाम्रा बजेटलाई कसरी कार्यान्वयनमुखी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी फोकस गरेर यसले एउटा सकारात्मक सोचका साथ कसरी हाम्रो आर्थिक विकास, देशको विकास, समृद्धि, सुशासन, हाम्रो सामाजिक न्याय स्थापित गर्न सक्छ भन्नेमा हाम्रो आजको डिस्कसनले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने लाग्छ। राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षज्यू हामीसँग हुनुहुन्छ। नेपालको एउटा थिङ्क ट्याङ्क संस्था लिड गरिरहनु भएको छ। नेपाल सरकारको एकदमै महत्त्वपूर्ण सल्लाहकारको रूपमा चाहिँ राष्ट्रिय योजना आयोगमा रहेको छ र बजेट बन्ने मुखमा पनि एउटा राष्ट्रिय योजना आयोगले ठुलो अहम भूमिका खेलेको हुन्छ। यो हिसाबमा उहाँको आफ्नो कुराहरू हामीले सुन्न पाउँछौँ। त्यस्तै हाम्रो राष्ट्रिय योजनाका मान्य सदस्यज्यू हामीसँग हुनुहुन्छ प्रमुख वक्ताको रूपमा। यो कुराहरू छ र धेरै कुरा र प्यानलिस्टहरू त्यस्तै विज्ञहरू हुनुहुन्छ। उहाँहरूबाट आएर आजको एउटा निचोडको साथ हामी अगाडि बढेर एउटा देशको समृद्धिमा के नेपाल पिएडिएसएमले केही योगदान पुर्याउन सकिन्छ कि भनेर गरेका छौँ र आशा छ यहाँहरू पनि म देखिरहेको छु एकदम विज्ञ हुनुहुन्छ होइन, एकदमै विभिन्न संस्था लिड गरेर आइसक्नुभएका महानुभावहरू हुनुहुन्छ। यहाँहरूको महत्त्वपूर्ण सुझावले, एउटा छलफलले, सक्रिय सहभागिताले यो छलफललाई एकदम योगदानमय बनाउन सक्छ भन्ने आशा गरेका छु र यही अपेक्षाका साथ म पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मैले छुटाउन नहुने ग्लोबल आइएमई ब्याङ्क परिवारप्रति हामी आभार छौँ। हाम्रो सम्पूर्ण नेपाल विद्यावारिधि सङ्घ। यति कुरा राख्दै म आफ्नो छोटो मन्तव्य र यो हाइलाइट्स यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।